नमस्ते सबैजनालाई, सबिन थोलोङ राई। विश्वकपमा ग्रुप जे अन्तर्गत बुधबार जापानको समयअनुसार बिहान 10 बजे अनि नेपालको समयअनुसार चाहिँ बिहान 6:45 बजे अर्जेन्टिना भर्सेस अल्जेरिया हुँदैछ है। अल्जेरिया बीच प्रतिस्पर्धा हुँदैछ। ग्रुप जे अन्तर्गत अर्जेन्टिना भर्सेस अल्जेरिया। को को तयार हुनुहुन्छ? मेरो सपोर्ट अर्जेन्टिनालाई, विश्वकप अवधिभर मेरो सपोर्ट अर्जेन्टिनालाई होइन। लास्ट वर्ल्ड कप पनि अर्जेन्टिना, 2014 पनि अर्जेन्टिना, 2010 पनि अर्जेन्टिनै थियो होइन, when I was in class 10। मजा आउनेवाला छ। हामी अत्तालिनु हुँदैन है, हामी मातिनु पनि हुँदैन फेरि होइन। हेपेको खोलाले चाहिँ बगाउँछ भन्छ नि, ठ्याक्कै त्यस्तै होला। हामीले पुरानो कुराबाट सिक्नुपर्छ, यो पाठ सिक्नुपर्छ कि धेरै धेरै उम्लिनु हुँदैन। हामी डिफेन्डिङ च्याम्पियन हो, यद्यपि we need to be calm होइन। एउटा विश्वकप जितिसकेको छ मेसीले होइन, टिम अर्जेन्टिनाले मेसीको कप्तानीमा तिनवटा स्टार है, अर्जेन्टिनाले तिनवटा विश्वकप जितिसकेको छ। अब हुन्छ नि, धेरै कट्टर नबन्ने, तर support for Argentina, support for Messi, यही भन्न चाहन्छु। अनि अरू टिमलाई पनि गुड लक। म चाहिँ यति बेला काम सकेर फर्किँदै सेन्दाईतिर ट्रेन चढ्छु, ट्याक्क लगाएर तातेकोसीमा होइन। आज फेरि 10 बजीदेखि अर्जेन्टिनाको गेम छ। त्यो बेला म स्कुलमा हुन्छु, मोबाइलमा हेर्छु ट्याक्क लाएर लुकाएर होइन। अनि ब्रेकमा पनि हेर्ने टाइम हुन्छ है, त्यही बेला भेटौँला। मैले काम गर्ने एरिया गाउँमा हो है, बस्ने चाहिँ सहरतिर हो। हुन त म बस्ने एरिया पनि मुकायामा हो, गाउँ गाउँ एरिया नै हो। यति बेला जापानमा 7 बजेर 5 मिनट गइसकेको छ। म भर्खर कामबाट फर्केको, अहिले 9 बजे स्कुल पुगिसक्नुपर्ने हुन्छ होइन। 1 घन्टा सुत्न अगाडि न्युज अपडेट है। ग्रुप I अन्तर्गत केही बेर अगाडि भएको वर्ल्ड कप भिडन्तमा फ्रान्सले सिनेगललाई 1का विरुद्ध 3 गोल अन्तरले पराजित गरेको छ। फ्रान्सको जितको लागि किलियन एम्बाप्पेले खेलको 66 र 96 मिनटमा चाहिँ गोल गरेको थियो। यो थप गरेको समयमा एम्बाप्पेले गोल गरेको हो र 66 मिनटमा गोल गरेको हो। अनि फ्रान्सको लागि अर्को गोल चाहिँ 82 मिनटमा बी बार्कोलाले गरेका थिए र सिनेगलका लागि सान्त्वना गोल I एम्बायाले एक गोल फर्काएका थिए खेलको 95 मिनटमा थप गरिएको समयमा। अनि सबैभन्दा महत्त्वपूर्ण गेम चाहिँ आज जापानी समयअनुसार 10 बजे हुँदैछ, अर्जेन्टिना र अल्जेरिया बीच ग्रुप जेमा। यो भिडन्त हेर्न कसैले पनि नछुटाउनु होला है त। खेल चाहिँ नि कान्सास सिटी स्टेडियममा हुँदैछ। नेपाली समयअनुसार भन्ने हो भने 6 बजेर 45 मिनटमा खेल सुरु हुनेछ। सबैजना यसपछिको अपडेट पनि कुर्नुहोला। अर्जेन्टिना भर्सेस अल्जेरियाको ग्रुप जे अन्तर्गतको खेल 26 मिनट गइसक्यो। मेसीले गोल हानिसक्यो है 17 मिनटमा। मेसीले एक गोल ठोकिसक्यो मेरो भाइ। ए, मेसीले एक गोल ठोकिसक्यो केटा हो। 17 मिनटमा है, 17 मिनटमा। कति गोल पुर्यायो यार वर्ल्ड कपमा? 14, 13 थियो, 14 पुर्यायो क्या हो? जिसु दाई, जय मेसी।
साइलाले एक हानेको।
बवाल हान्यो नि होइन? हेरेँ त, हेरिसकेँ मैले।
अब दुईटा हान्ने कुरो छ।
अझै दुईटा?
हाफै भएको छैन अनि।
ल, ओके दाइ, ओके।
छिराउनु दुईटा छिराएको नि, एउटा दिएन नि त।
हजुर।
6 मिनटमै गोल हान्ने थिएन हान्न त।
ओके दाइ, ओके, ल हेर्दै गर्नुपर्छ है। Keep updating.
ल।
है, रोनाल्डोको फ्यान हेरेको हेरै।
कहाँ, म कसैको फ्यान होइन।
हानिसक्यो, ठोकिसक्यो।
ठोके ठोके एकचोटि नाच नि त्यसो भए ल। बुद्रुक बुद्रुक लिनु न। अझै दुई हान्छ। अझै अझै। अलि एकछिन भएन यतिको ल। पिसाब आइसक्यो। मेसीको वर्ल्ड कपमा 14 गोल पनि पुगिसक्यो है त। सुरुवात हो, स्टार्ट।
कहाँको हो?
म मेसी हो, मैले आज ह्याट्रिक हाने। 17 60 76 मेसी ह्याट्रिक। बधाई। I am Messi. Messi नै ह्याट्रिक ठोका। I am Messi. I am Messi. 3 goal hat-trick. मेसीले hat-trick हानिसक्यो केटा यार। केटाहरूको मेसी यता छ, यता। भन त।
के भन्नु?
खेला कस्तो थियो अर्जेन्टिनाको?
खेलाइ त बबाल थियो, तर म सपोर्टर चाहिँ होइन है फेरि।
मेसी है, मेसी मेसी। माया छ सबैलाई, तर रोनाल्डोको फ्यान जीवन हेरिसक्यौ नि?
ए अब त बा।
हँ?
त्यही भएर त हामीलाई किन छोड्यो भन्छु त। यसो रहेछ कुरा होइन।
I am Messi. ल जीवन भाइ।
जीवनले हामीलाई
ए मेसी ह्याट्रिक हानिदिएर
अनि 13 भनेपछि 14 15 16 गोल भयो वर्ल्ड कपमा।
जमिन नि।
है।
मेसीले ह्याट्रिक हान्न साथ केटाहरूले खाए दाईको तर्फबाट खाजा। मलाई केही नल्याइदिएको? आरिगातो नै आरिगातो।
के हो ल्याएर?
त्यो बिल कहाँ देखाएर यार? पार्टी हो त यो त यार। ल जुस खाऊ मस्त तरिकाले है।
के पार्टी यार, म रोनाल्डो ह्याट्रिक हान्यो भने म दुई
खाऊ न त्यहाँ। के खान्छौ ल, खाऊ न, के खान्छौ?
किन हान्दैन? यो पार्टी हुन्छ नि।
रोनाल्डो अलिक गाह्रै छ किनभने बुढो भयो नि त।
के को बुढो? फिटनेस त मेसी भन्दा
तर पोर्चुगलले जिते पनि म खुसी हुन्छ है भाइ।
जित्नुपर्छ।
त्यो भएर मेसीले ह्याट्रिक हान्दा तिमी पनि खुसी हो।
म त हुँदिनँ।
हेट छैन रोनाल्डोलाई।
म त हुँदिनँ।
अझै हार मान्दैन हेर न। ल गर्मी छ होइन, मेसीले ह्याट्रिक हानेर गर्मी बढ्यो, त्यही भएर हामी
यस्तो गर्मीमा त यो खानुपर्ने रहेछ कि।
दामी छ है दही।
मिठो मिठो छ नि। आउनु यार मेसी, हिजो कहाँ टी सर्ट किन्न गएको बङ्गालीको कहाँ?
15,000को हौ।
15,000, 1500।
1300, 13,000 जुन राखेको थिएँ उसमा।
1500 हो, 1500। के ढाँट्नु केटाहरूलाई?
मैले हेरिसकेँ तपाईँको टिकटक आउँछ मेरो।
त्यहाँ मैले गरेर 50-60 जनाले किनिसक्यो जर्सी यार।
सस्तो रहेछ नि, 1500 जस्तै आयो।
आज बुधबार मेसीले विश्वकपमा चमत्कारिक खेल खेले। अल्जेरिया विरुद्ध एक्लैले ह्याट्रिक गरिदिए। अर्जेन्टिनाले अल्जेरियालाई 3-0 गोलले हराउँदा सबै गोल मेसीले गरेका हुन्। उनी 38 वर्षका भए। ग्रुप जे अन्तर्गतको खेलमा मेसीले खेलको 17औं, 60औं र 76औं मिनटमा अल्जेरिया विरुद्ध आकर्षक गोलहरू गरेका थिए। विश्वकपको यो खेलसँगै मेसीले विभिन्न कीर्तिमानीहरू बनाएका छन्। पहिलो चाहिँ उनी विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडी पनि बनेका छन्। यसअघि विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडी जर्मनीका मिरोस्लाभ क्लोज थिए। उनले 16 गोल गरेका थिए। मेसीले आज 3 गोल गरेसँगै उनले क्लोजको गोलसँग बराबरी गरेका हुन्। अर्थात् यति बेला क्लोज र मेसी विश्वकपमा सबैभन्दा बढी गोल गर्ने खेलाडी हुन्। उनीहरूको गोल 16-16 छ। साथै मेसी 6वटा विश्वकप खेल्ने पहिलो खेलाडी पनि बनेका छन्। यसैगरी मेसीले आजको खेलसँगै अर्जेन्टिनाका लागि 200 अन्तर्राष्ट्रिय खेल पुरा गरे। मेसीले विश्वकप करियरमा पहिलो ह्याट्रिक पनि गरेका हुन्। मेसी विश्वकपमा सबैभन्दा बढी खेल खेल्ने खेलाडी थिए। आजको खेलसँगै उनले 27वटा विश्वकपका खेलहरू खेलेका छन् र आफ्नो पहिलेकै कीर्तिमानलाई बलियो बनाएका छन्। यी त भए सामान्य फ्याक्ट्सहरू, केही कीर्तिमानीहरू। मलाई चाहिँ के लाग्छ भने मेसी होइन, मेसीले आफ्नो यो खेललाई बरकरार राख्नमा उनका टिममेटहरूको पनि हात छ क्या। त्यो चाहिँ के लाग्छ भने मेसीलाई आफ्ना खेलाडी साथीहरूले होइन ज्यादै माया र सम्मान गर्छन् क्या। जब कसैले माया र सम्मान पाउँछ नि, उसले जीवनमा सबै कुरा जित्छ। 2022 को विश्वकपको कुरा गरौँ न, मेसीमाथि कति जिम्मेवारी थियो र मेसीलाई सबै खेलाडीले आँखा चिम्लिएर चाहिँ विश्वास गरिदिए। मेसीले सोही अनुरूप प्रस्तुति पनि दिए नि। यति बेला 2022 को जस्तो खालको ट्रिटमेन्ट थियो मेसीलाई हैन, उमेरले 38 पुगे हैन, रिटायर गर्ने बेला हो, तर पनि मेसीलाई अर्जेन्टिनाका खेलाडीहरूले, कोचले, त्यहाँका मानिसहरूले कति माया र सम्मान गरेका छन् क्या। जसकारण मेसीको खेल पहिलेभन्दा झन् राम्रो हुँदै हुँदै गइरहेको छ। उमेर सँगसँगै खेल खस्किनु पर्ने हो नि त हैन। मलाई लाग्छ एउटा सम्मान र मायाको फ्याक्टरले पनि मेसीलाई चाहिँ प्रेरणा दिएको हुनुपर्छ। अब के छ र मेसीलाई जित्न यो संसारमा? विश्वकप जितिसके, विश्वकपका उत्कृष्ट खेलाडी दुईचोटि भए, अब विश्वकपमा सबैभन्दा बढी गोल गर्ने खेलाडी पनि भइसके हैन, क्लोजसँग बराबरी, बालोन डिओर सबैभन्दा बढी 8 पटक, golden boot, La Liga, Champions League, गोलमा गोल, जित्नुपर्ने केही पनि छैन हैन। मलाई लाग्छ उनले देशको मायाको लागि खेलिरहेका छन्, आफ्ना साथीभाइको मायाको लागि, उनीहरूको सम्मानको लागि खेलिरहेका छन् र त्यही सम्मान र माया आफ्ना खेलाडीबाट पाइरहेका छन् क्या। हामीले पनि माया बाँड्न सिक्यौँ, सम्मान गर्न सिक्यौँ भने हामीले माया र सम्मान पाउँछौँ। जीवनमा सफल हुने बाटोहरू, ढोकाहरू खुल्छन् होला जस्तो लाग्छ मलाई हैन। आगामी खेलहरू जे हुन्छ हुन्छ हैन। एउटा मेसीको फ्यान भएको हुनाले अब कुनै पनि हिटेड डिबेटतिर नजाउँ हामी। हामी त विश्वकप जितेको मानिसहरू हौँ। अन्य टिमहरूलाई पनि शुभकामना, तर मलाई लाग्छ मेसीलाई ज्यादै माया गर्छन् क्या खेलाडीहरूले हैन, साना खेलाडीहरूले विश्वास गर्छन्, सम्मान गर्छन्, त्यही ठुलो कुरा हो। माया र विश्वास, सम्मान नै संसारमा। अनि बीबीसीमा एउटा आर्टिकल थियो, मेसीले चाहिँ नि आफ्नो जीवनकालमा आफूलाई जहिले पनि परिमार्जित विकास गरिरहेका, परिमार्जित गरेर विकास गरिरहे, जसकारण उनी अहिलेसम्म पनि नयाँ खेलाडी हुन्। युवावस्थामा उनको खेल्ने स्टाइल बेग्लै थियो हैन। बार्सिलोनामा हुँदा, तपाईँको चाहिँ पिएसजीमा हुँदा, हरेक अहिले मायामीमा हुँदा हरेक ठाउँमा उनले आफूलाई चेन्ज गरिरहेका छन्, त्यसकारण उनी नयाँ हुन् भन्ने कुरा। अब पहिला उनी कुदेर खेल्थे होला, उमेरले अहिले उनलाई कुद्न दिँदैन, उनी हिँडेर खेल्छन् होला, उनले फिल्ड रिड गर्छन् होला हैन, तर उनलाई टिमले चाहिँ आँखा चिम्लेर विश्वास गर्छ। मेसीले गोलै हान्नुपर्छ भन्ने छैन नि, पास दिए पुग्छ त, एक बल गेम फिनिस टाइपको। अब यो बोलिरहँदाखेरि फेरि कति बोलो भन्नुहुन्छ होला, मेसीलाई जस्तै हैन माया र सम्मान अन्य खेलाडीलाई पनि गरियो भने राम्रो हुन्थ्यो कि। कतिपय देशका खेलाडीहरूलाई त हैन आफ्नै खेलाडीले माया र सम्मान नगरेको देख्दा कस्तो दया लागेर आउँछ, त्यस्तो नहोस्। हामीले पनि अब मेसीबाट चाहिँ त्यही हो सिक्ने भनेकै, हम्बलनेस हैन, हम्बल हुनुपर्छ। Thank you.